युनाइटिङ अल the Gorkhas लेखिएको छ। अब हामी यहाँदेखि भित्र इन्ट्री गर्छौँ है।
गरे है गरे भने चाहिँ गर्न थालिहाल्ने क्या। काम गर्नै भ्याइँदैन, कहिले चित्त बुझ्दो काम गर्न पाइँदैन।
चाहिने रहेछ, क्रसर नचाहिने रहेछ त।
कसर चाहिँदैन।
उहाँलाई चाहिँ हाते
उयो माथिल्लोपट्टि यो चुला ढुङ्गा निस्केको कराउँको करायो है।
अध्यक्ष
धनकुमारी लेखिदिनु न।
धनकुमारी लेखिदिनु पर्यो।
पिंक गार्डनमा चाहिँ वडा अध्यक्ष ज्यूको नामै चेन्ज होइन, धनकुमारी।
धनकुमारी गर्छु नि।
भनेपछि नामको लागि नामै उता धनकुमारलाई उता।
हटेन हटाउँ कि
खालीको चिनारी होइन, यो खुकुरी यसरी टाली लगाइँदैछ।
यता हुँदैन।
त्यो मूर्ति लाग्छ।
ओहो, यो लगाइसकेर चाहिँ काट्नु पर्यो।
यो लगाएपछि यस्तै काट्नु पर्छ।
ल, जिम्मेवारी चाहिँ तपाईँले पाउनु भएको छ होइन? ल, कस्तो बन्दैछ? राम्रो। दरको हिसाब सूचना पार्टी
खाउने ठाउँ चाहिँ हजुर, पार्टी भन्दा पनि यस्तो एरो हुन्छ अरे हजुर, यहाँ ठुलो खम्बा हुन्छ अरे, त्यो खम्बामा चाहिँ एरो राख्नुहुन्छ अरे।
ए एरो है। हजुर।
अनि यसको वरिपरि चाहिँ यो ढुङ्गा राखिन्छ, अनि फुलहरू पनि हुन्छ अरे।
ओहो, ल, दिदीबहिनीको अनि टिममा त अनि वडा अध्यक्षज्यूलाई पनि लाउनु भएको छ त।
आउँदै उहाँले देख्नुभयो र गर्नु हो कि हामीले अब होइन, हामीले भन्नु छ। हामीले देश बनाउनु छ, आफ्नो देशको माया छ र देशको ब्याक नेता हो। यहाँको चाहिँ देशको निम्ति नै सोच्नु पर्ने उहाँहरूको लागि छँदैछ त होइन र। तलब दिएको छ, भत्ता दिएको छ, त्योभन्दा उहाँहरूलाई धेरै के चाहियो? जनताको मन जित्दा हुँदैन र।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ, श्रम संस्कृति पार्क हुँदै श्रम संस्कृति पार्क भित्रको जानकारी दिनको लागि आइसकेको छु। र यहाँ चाहिँ राखिसकिएको छ, योभन्दा अघिल्लो भिडियोमा पनि मैले जानकारी दिइसकेको छु। यहाँ चाहिँ मेयर हर्क साम्पाङको प्रतिमा राखिएको छ भने यहाँ कलरिङको काम, गाेर्खा चाैतारी अगाडिको काम सँगै आज चाहिँ बिहिबार गाेर्खा चाैतारीमा चाहिँ श्रमबार। अब चाहिँ भने यहाँ यो जानकारी दिँदै म एक राउन्ड लाउनेछु। यो युनाइटिङ अल the Gorkha सँगै यता जाउँ। आज श्रम बार। नमस्कार, काम सक्नु भएको आजलाई?
होइन, म यहाँ यो ठेला लिन आएको, माथि माटो सराइँदैछ त।
ठेला आज के हुँदैछ आज विशेष गरी गाेर्खा चाैतारी टिमबाट?
आज तपाईँको विशेष गरी यो गाेर्खा चाैतारीको चाहिँ अब माटोहरू निकै थुप्रिएको छ, त्यो चाहिँ खाली ठाउँतिर भर्ने काम हुँदैछ।
हजुर, त्यो सँगै यता पनि एक ग्रुप हुनुहुन्छ।
हजुर, एक यता यो यहाँ पनि भइरहेको छ। खुकुरीको बनाइँदैछ, यहाँ बनाउँदै हुनुहुन्छ।
हजुर,
हामी चाहिँ उतै छौँ धेरै चाहिँ।
यहाँ पनि काम सुरु भयो।
हजुर, यहाँ पनि भयो।
आज श्रमदाताको तर फाल्टै पाटो होइन त?
हजुर।
र अहिलेसम्म आइपुग्दा कि कति काम सकेको जानकारी आयो आज?
निकै नै अब मोटामोटी झन्डै 75 अलिक बढी भइसक्यो होला, 25% सक्नु आँट्यो, धेरै छैन। मेरो 100मा 75 झन् चाहिँ 80 पुगेको छ, 80 वरिपरि पुगेको छ काम। अब फिनिसिङ हुनु पनि आँटेको छ केही समय।
अब गाेर्खा चाैतारीको काम चाहिँ अन्तिम चरणमा।
हजुर, एकदम धमाधम भइरहेको छ।
ल, धन्यवाद।
अनि म चाहिँ हजुर, thank you.
अहिले यहाँ सामान लिन आउनु भएको छ, धेरै बेर नअल्मलाउँ होइन।
हजुर, हस्, thank you, हस्।
ल, यहाँ खुकुरीको यो काम सुरु भइसकेको छ। यहाँ टिम हुनुहुन्छ, उहाँहरूलाई पनि देखाउँदै गरौँ। यो गोर्खालीको चिनारी होइन, यो खुकुरी यसरी टाली लगाइँदैछ। अब चाहिँ हामी पनि जाउँ यता साइडमा के काम हुँदैछ यो सँगै यो खुकुरीको काम पनि सुरु भइसकेको छ। यो मेन चौतारा अगाडिको भागमा अहिले चाहिँ बाटो यता पनि ओपन छ, उता पनि ओपन छ। ओहो, गमला पनि चिटिक्कै राखिसक्नु भएको रहेछ बाटोमा। गमला राखेपछि चाहिँ यस्तो देखिएको छ। गाेर्खा चाैतारीमा कतिवटा राखियो भन्ने कुरा चाहिँ अब अहिले गन्नै पर्छ, यति बाक्लो राख्नु भएको छ है। र यहाँ फुल बस्नै बाँकी छ। यस्तो देखिएको छ गाेर्खा चाैतारी अगाडि यो गमला राखेपछि सँगै यो आरा धरान जाने बाटो, रङ्गीचङ्गी बाटो, रेलिङ होइन, त्यसमाथि थप गमला चिटिक्क देखिएको छ। घुम्न आउने जहाँसम्म लाग्छ सहजै भएको छ है। अब बाटो चाहिँ यता चाहिँ छैन, त्यही भएर म फेरि यता नै फर्केँ। अहिले यहाँ भित्रको अवस्था पनि देखाउने छु। यो सँगै श्रमदाता भन्दा पनि गाेर्खा चाैतारी टिमसँगै श्रमदाताहरूसँग पनि म जोडिनेछु। युनाइटिङ अल the Gorkhas लेखिएको छ। अब हामी यहाँदेखि भित्र इन्ट्री गर्छौँ है। वा हेर्नु त, यहाँ आएपछि एक राउन्ड तपाईँहरूलाई जानकारी दिनै पर्छ होइन, र जानकारी दिन्छु पनि। र दैनिकै आएर जानकारी दिने प्रयास र सकेसम्म भ्याएसम्म चाहिँ दैनिकै पनि आइरहेको नै छु, तर पनि कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन होइन, यस्तै छ। र गाेर्खा चाैतारी टिम 3सम्मको ऐतिहासिक काम भन्दै आइरहेको छु र आज पनि भन्दैछु। एकदमै सुन्दर है, घामको कुरा नगरौँ। ल हेर्नु त यस्तो छ। र यहाँभित्रको काम चाहिँ अहिले यो दाताहरूको शिला राख्ने काम थालिएको छैन। जहाँसम्म लाग्छ दाताहरूको शिला आइसकेको छैन भन्ने बुझ्नुपर्ने हुन्छ। र टन्टलापुर घाम छ, घामको कुरै नगरौँ। पछिल्लो समय होइन, धरानसँगै धरान आसपास सबैतिर नै यस्तो नै होला भन्ने लाग्छ। अहिले छाता ओढेर हिँड्नुपर्ने अवस्था आइसकेको छ। टन्टलापुर घाम र यही टिमबाट नै प्राय अनुगमनको लागि पनि आइराख्नुहुन्छ होइन, उहाँहरू पनि हेर्दै हुनुहुन्छ गाेर्खा चाैतारीभित्र। र यहाँ बिचमा चाहिँ 13 भिसी लाई सजाइनेछ, वरिपरि चाहिँ यो दाताहरूको शिला राखिनेछ। र यस्तो छ गाेर्खा चाैतारीको भित्र काम थप केही भएको छैन, पुरानै छ भन्दै अब म बाहिर निस्किन्छु। बाहिर चाहिँ हामी यहीँबाट राख्छौँ र यहीँबाट लाग्छौँ बाहिर। यहाँ छेउछेउमा चाहिँ माउन्टेन गन पछि चाहिँ अब यहाँ लाहुरेको प्रतिमा यहाँ राखिने भनेर जानकारी दिइसक्नु भएको छ। यहाँ हुँदै हामी जान्छौँ। काम हुँदैछ एकैसाथ यति धेरै। र यहाँ चाहिँ झन्डा राख्ने ठाउँसँगै लाहुरेको प्रतिमा रहनेछ। श्रमदाता दिदीबहिनीहरू सधैँ नै सबै ठाउँ नै भ्याइराख्नु भएको छ, उहाँहरूलाई होइन सम्मान गर्नुपर्छ। उहाँहरूको काम देखाउँदै जाउँ। यता हुनुहुन्छ उहाँहरू, अध्यक्षज्यू पनि आइसक्नु भएको रहेछ।
नमस्कार है हजुर।
नमस्कार नमस्कार, सघाउनका लागि आइसक्नु भएको छ अध्यक्षज्यू
हजुर। कति डिग्रीको घाम भन्छ यहाँ पनि कति डिग्रीको लाग्छ थाल्यो त।
है। सर्रै घाम छ है, घामको कुरा नगरौँ।
बाहिरको कति डिग्रीको घाममा काम गर्नुपर्छ भन्छ यस्तै
अध्यक्ष
भ्याइ पो लागिसक्यो होला हौ।
धरानमा पनि आइसक्यो जस्तो छ
आइसक्यो अब त यहाँ नि ललालुलु भएर आम्माम र र र र पसिना खोला।
है, घामले टन्टलापुर घाम छ, तर पनि बानी भइसक्यो होइन, चित्त बुझ्दैन के गर्नु।
अब
जसरी भए पनि धरान त बनिसक्यो नै भन्नुभयो आधी दुधी त।
हजुर।
नदी नाला अब वन जङ्गल खोला नाला सबै बनिसक्यो त।
ल अब धरान बनिसकेको छ। अब
हजुर, हामीले तलको ल्याउनु पर्ने। अब हजुरहरूलाई यो पिङ्क ढुङ्गाको गार्डन यहाँ हामीलाई बनाउनु लाउनु हुँदैछ।
हजुर, गार्डनको नामै पिंक गार्डेन।
हजुर, दिदीबहिनीहरूलाई।
ओहो हजुर,
अनि यो पिङ्क ढुङ्गा जत्तिकै बन्छ पछि आज चाहिँ यो ढिस्को हामीले उठाउनु लानुपर्नेछ।
भनेपछि यो गार्डन चाहिँ तपाईँहरूकै टिमबाट हो?
हजुर, हाम्रो टिमबाट गर्ने।
स्वतन्त्र
स्वतन्त्र दिदीबहिनी भन्दा नि हामी दिदीबहिनी समूहले यहाँ बनाउनु दिनुभएको छ।
दिदीबहिनी समूह उताको पनि आउनुहुन्छ नि त होइन र?
हजुर,
सबैजना मिलेर अब स्वतन्त्र।
यहाँ त खासै धेरैजना होइन, 10-12 जनाले गर्नुहोस् भन्नुभएको छ।
ए
त्यसमा आज एक दुईजना अरू फाल्टु पनि थपिनु भएको छ। अनि हामीले चाहिँ यहाँ माटोको ढिस्का चाहिँ थप्दै थप्दै लानुपर्ने छ।
ए ल, अब दिदीबहिनीले बनाउँदै हुनुहुन्छ पिंक गार्डेन, पिङ्क होइन त?
हजुर, पिङ्क यो त पहिल्यै भन्नुभएको थियो कि यहाँ गाेर्खा चाैतारी भन्दा बन्दादेखि नै यो ढुङ्गा उहाँले कलेक्ट गर्नुभएको गोपाल भाइले।
हजुर हो, हजुर
अनि तपाईँ गार्डन बनाउनु चाहिँ तपाईँहरूलाई दिन्छु भन्नुभएको थियो।
हजुर,
अनि त्यही भएर हामीले 2 हप्ता भयो यो सुरु गरेको।
थाल्नु भएको।
हजुर,
यो सातामा एक दिन हो?
सातामा एक दिन हो, अरू बेला काम पनि बोलाउँछौँ भन्नुभएको छ।
ए
त्यति बेला फेरि हामी जुटेर आएर चाहिँ यसो 1-2 घन्टा गर्नुपर्नेछ।
अब फेरि हामी भनेपछि दिदीबहिनीको नमुना एउटा काम देख्न पाउनेछौँ।
हजुर, नमुना यहाँ देख्न पाइन्छ। यहाँ चाहिँ अब पछि एउटा खम्बा हुन्छ अरे, त्यो खम्बामा चाहिँ त्यो डाइरेक्सन देखाउने जस्तो यता चाहिँ के अरे महिला चौतारी यता भनेर त्यो देखाउने ठाउँ चाहिँ।
हो हजुर, सूचना पार्टी।
हजुर, पार्टी भन्दा पनि यस्तो एरो हुन्छ अरे राख्ने।
ए एरो है,
हजुर, यहाँ ठुलो खम्बा हुन्छ अरे, त्यो खम्बामा चाहिँ एरो राख्नुहुन्छ अरे।
हजुर।
अनि यसको वरिपरि चाहिँ यो ढुङ्गा राखिन्छ, अनि फुलहरू पनि हुन्छ अरे।
ओहो ल, दिदीबहिनीको अनि टिममा त अनि वडा अध्यक्षज्यूलाई पनि लाउनु भएको छ त।
आउँदै उहाँले देख्नुभयो र गर्नु हो कि हामीले अब होइन, हामीले भन्न सकेको छैन।
अध्यक्षज्यू तपाईँ पनि दिदीबहिनी टिम हो?
सुँगुर पाठा पेरुङ्गमा चेप्टा जस्तो चेप्टाइहाल्छु नि।
ल अध्यक्षज्यू पनि दिदीबहिनी टिममा जोडिनु भएको छ।
म दिदीबहिनी दिदीबहिनीलाई पठाइदिएको टोपी लाएर दिदीबहिनी भएको।
यो चाहिँ के अध्यक्षज्यू बुझ्नु भएको छ यो के तयार हुँदैछ?
कुन यो खै के भएको हो?
यो
मल बनाएको कि? अब
यो पिङ्क गार्डन हो।
पिंक गार्डेन।
ब्रिफिङमा म ब्रिफिङमा थिइनँ,
यो हामी 2 हप्ता हो सर यो बनाएको।
तर अध्यक्षज्यू त सबैको हो नि त होइन?
हजुर, सबैको हो, सबैतिर उहाँले के भन्छ
यता पनि फर्म लगाइराखेको।
हो, दिदीबहिनीलाई पनि पर्म।
किन महिला दिदीबहिनीलाई फर्म किन लगाएको भने नि पछि त्यो खानेकुराहरू खाँदा ओर्दा सेयर गर्छ, छोरा मान्छेले सेयर गर्दैन।
हजुर
म त फाइदा पो हेर्छु त्यहाँ त।
फेरि हामी सघाउनु पनि आइपुग्छौँ, कर्म तिर्न पनि आइपुग्छौँ।
ल, अहिले यहाँ अध्यक्षज्यूलाई पनि दिदीबहिनी यो उहाँहरूको पिंक गार्डेनमा यहाँ समावेश गरिसक्नु भएको छ।
आज त चस्मा मैले भेटेको चस्मा लगाएको,
होइन, अध्यक्षज्यूले मात्रै चस्मा त दामी दामी भेट्नुहुँदैछ हौ।
सौजन्य पठाएको टोपीमा भेट लगाएको, जुत्ता पनि फेरि भेटेको।
जुत्ता पनि
अनि यस्तो राम्रो राम्रो चस्मा भेट्यो भने त नि किन
त्यसमा केही बन्दैन। अनि हामी चाहिँ ब्रान्डको किनेर किन लाउने? महावीर पुलले 7 वर्ष भएर नकिनेको,
अब अध्यक्षज्यूले पनि होइन नकिनेको है।
म पनि 2 वर्ष त भइसक्यो नकिनेको।
ल अध्यक्षज्यू,
पैसा नभएर चाहिँ होइन, फेरि
पैसा नभएर चाहिँ होइन,
त्यसलाई च्यात्नुपर्छ क्या, दामी हुन्छ नि।
ल अहिले यो गाेर्खा चाैतारी नजिकै यो पिंक गार्डेन दिदीबहिनीहरूबाट तयार हुँदैछ र यहाँ अध्यक्षज्यू पनि जोडिनु भएको छ।
कति नरम पो आएछ हौ माटो त, हल्ला नगर्ने खालको। तपाईँहरूको नाम लेख्यो भने मेरो पनि लेख्नुपर्छ है। आज एक
महिला दिदीबहिनीहरू मात्रै होला नि त, आमा दिदीबहिनीहरू मात्रै।
हो हो,
धनकुमारी लेखिदिनु न।
धनकुमारी लेखिदिनु पर्यो
पिंक गार्डेनमा चाहिँ वडा अध्यक्षज्यूको नामै चेन्ज होइन, धनकुमारी।
धनकुमारी गर्छु नि।
भनेपछि नामको लागि नामै उता धनकुमारलाई उता कुमारी जोड्नु पर्यो।
हट्यो न हटाउँ कि हटाउ।
ल अध्यक्षज्यू नियमित श्रमदाता,
तर मैले यो
कति नरम क्या यो।
भन्दा पनि गिटी मिक्स छ नि त।
लगभग यो माटो पनि क्या यो बन।
ढिलो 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 आउनुभयो कि क्या आज?
यो यस्तो यस्तो लिक्वाङको सिँगाई ढुङ्गा छुँदाखेरि सुन बन्थ्यो अरे, यहाँको धरानको दिदीबहिनीहरूले छुँदाखेरि चाहिँ ढुङ्गा पनि माटो बन्दो रहेछ।
ओहो, भनेपछि जादु रहेछ त।
के भन्ने,
ए भनेपछि त्यो उयो नचाहिने रहेछ, क्रसर नचाहिने रहेछ त।
कसर चाहिँदैन।
उहाँलाई चाहिँ हातै
उयो माथिल्लोपट्टि यो चुला ढुङ्गा। निकै पो कराउँ पो करायो है हिजो।
ल अध्यक्षज्यूको दोस्रागत।
तागत त छ नि मेरो पनि, एकछिन फाल्नु ल।
ल
हाडे हाडे जिउ छाडेको छु म। हिजो आज अलिक मोटाएको छु र मात्रै हाडेरै जिउ छाडे।
ल अध्यक्षज्यूले टाइमलाई म्यानेज गर्नुभएको छ है।
यो हामी श्रम गरिरहेकोले मात्रै गरेको हो नि, नभएदेखि कहाँ सबै अफसोस गरेर बस्ने बेला भएको।
सम्भवै हुँदैन होइन। ल हेर्नु त, अहिले यो गार्डनको लागि अहिले यो माटो ओसार्ने काम भइरहेको छ।
त्यहाँ पनि होइन, हामी डर छ नि, हामी त बाले मात्रै हो नि त, थाहा छ त कहाँ बल्छ त्यस्तो होइन।
ल पिङ्क ढुङ्गा यहाँ रहेको छ, यहाँ चाहिँ बन्दैछ पिङ्क गार्डेन है।
मैले
नसक्ने त कुरै हुँदैन अध्यक्षज्यूले, नसक्ने त कुरै हुँदैन नि।
फुर्काइदियो भने म हात्ती बोक्छु, अलिक फुर्के टाइपको छु नि म। गरेँ है गरेँ भने चाहिँ गर्न थालिहाल्ने क्या, काम गर्नै भ्याइँदैन, कहिले चित्त बुझ्दो काम गर्नु पाइँदैन।
कामले पुगेन,
बेलुकै जहिले जुत्ता लाएर सुत्यो नि भ्याउनु नभ्याउनु,
कामको लागि बेलुकै जुत्ता लगाएर सुत्नुहुन्छ।
जुत्ता लाएर सुत्दा पनि ढिलो भइहाल्छ। फोन गर्नुपर्छ है, आएर भने आउँछ।
आयो यस्तो है। यहाँ दिदीबहिनी को साथमा वडा अध्यक्षज्यू र अहिले काम गर्दै हुनुहुन्छ।
मलाई खानै धेरै आउँदैन, कोही त खाना खाँदै पसिनाले
काम गर्दै गर्दा चाहिँ उहाँलाई त्यति धेरै डिस्टर्ब गर्न मन पर्दैन, सघाइराख्नु भएको छ होइन। र जनप्रतिनिधि भएर चाहिँ यति चाहिँ गर्नुपर्छ भन्ने लाग्छ है। यहाँ 20वटाकै वडा अध्यक्षज्यूहरू आउँदा त यो काम त केही होइन नि त आउन चाहिँ, तर अब सबैजना आउनुहुन्न होइन। अब आफ्नो वडामा श्रम अभियान जाँदा त धेरैजना निस्किनुहुन्न भनेपछि यो त अब एउटा चौतारी पार्क बन्दैछ होइन, यसमा त झन् आउने कुरा नै भएन।
अनि त्यहाँको दुईवटा हिमाल त यहाँ लोयस मैदान भयो, लोयस मैदान।
ल
निकै साह्रो पर्छ यो त। लु लु हजुर, धन्यवाद।
ल यहाँ दिदीबहिनी टिमलाई सघाएर गइसक्नु भएको छ। अब कस्तो लाग्यो अध्यक्षज्यूले होइन एकैछिनमा होइन?
हजुर, अध्यक्ष जो हल्का हुनुहुन्छ यस मेयर साहबसँग जस्तै हुनुहुन्छ उहाँ पनि, मेयर साहबले जस्तै विचारधाराहरू पनि त्यस्तै यस मिलेको छ। अहिले उहाँ पार्टीको भएर मात्रै हो, नत्र भने काम उहाँले सुरुवाती दिनदेखि नै गरिराख्नु भएको छ होइन।
हो हो
कतिजना अब उपमेयर पनि पहिला पहिला आयो, त्यो चाहिँ काम गर्नु नसके हो कि या त पार्टीकै दबाबले आउनु छोड्नु भयो, तर उहाँ चाहिँ काम नगरेर आएर उपस्थिति नै मात्र गरिदिनु भएको भए पनि उहाँले चाहिँ जनताको मन जित्नुहुन्थ्यो क्या, तर आउनु भएन।
हो हो
अब त्यसर्थ अझै उहाँ चाहिँ विश्वासहरू नै मेयरसँगै अब गर्दै बस्नुभयो होइन। अहिले हाम्रो अब अहिले वडा अध्यक्ष हेर्नुहोस् त, सबैको मन जितिसक्नु भएको छ, यहाँको मात्र होइन बाहिरबाट पनि अब उहाँको लागि पोजिटिभहरू आउँछ होइन, कमेन्टहरू आउँछ।
हो
यस उहाँ एउटा राईको छोरो भए पनि चलाख हुनुहुँदो रहेछ क्या, बाठो हुनुहुँदो जस्तो लाग्छ।
है, यतिको चलाक होइन
हजुर, चलाख एक्टिभ पनि हुनुहुन्छ, काम पनि होइन त्यस्तै गर्नुहुन्छ, फुर्तिलो जेमा पनि जस मेयर जस्तै हुनुहुँदो रहेछ क्या, डान्सहरू गर्नु हजुर
स्वभाव है। अब बढी दिदीबहिनीलाई सघाउँ होइन उता दाजुभाइलाई भन्दा पनि,
सघाउँ अब त्यो हजुर डान्सहरू गर्नेमा अब नाच्ने कुरोहरू पनि नाची पनि हाल्नुहुन्छ होइन, सबैलाई हँसाइ पनि हाल्नुहुन्छ, एक्टिभ हुनुहुन्छ।
र यस्तै जनप्रतिनिधि चाहिन्छ।
छ यस्तै चाहिन्छ, यस्तै हुनुपर्छ। र सबै अब यो नेताभन्दा पनि जनता चाहिँ जागरुक हुनु पर्यो, जनतामा चाहिँ ऊ आउनु पर्यो, चेतना आउनु पर्यो।
हो
अहिले के भइरहेको छ उहाँहरूको आँखा अगाडि नै छ होइन। अब दुई छाक एक महिनाको आशा उहाँहरूको प्रलोभनमा चाहिँ पर्नु भएन जनता चाहिँ एकदम नै को चाहिँ हाम्रो लागि राइट मान्छे हो र हामीले चाहिएको के हो भन्न त नेताहरूले नि चुनावको बेला त भन्छ नि यो गर्छु त्यो गर्छु, हर्क साम्पाङ मेयरले जस्तै भनेका हुन् नि त, तर खोइ के गरे त? अब 100% उनीहरूले बजेट झारे पनि 5% लाग्छ होला, त्यहाँदेखि त मिलो मतमा हो नि त। अब त्यही बानी भएर पनि अहिलेका उहरूले चाहिँ विरोध गरेका होला। तर पनि अब हामीले देश बनाउनु छ, आफ्नो देशको माया छ र देशको नेता हो, यहाँको भने चाहिँ देशको निम्ति नै सोच्नुपर्ने हुन्छ। उहाँहरूको लागि छँदैछ त होइन र? तलब दिएको छ, भत्ता दिएको छ, त्योभन्दा उहाँहरूलाई धेरै के चाहियो? जनताको मन जित्दा हुँदैन र? गर्नु सक्छ नि त जसले पनि गर भने। अनि त्यो चाहिँ भइरहेको छैन क्या। त्यसैले अब नेता त त्यस्तै हो, आएर आँखामा धुलो हान्छै हान्छ, छर्छै छर्छ, तर जनता चाहिँ जागरुक सचेत हुनुपर्छ।
सचेत हुनु
यत्रो देखेर पनि यत्रो 3 वर्षमा सबै देखिसक्नु भएको छ है, उहाँ सबैले देखिसकेको छ, र पनि सचेत हुनु भएन भने चाहिँ देश चाहिँ खाल्डोमै पर्न आँटेको रहेछ भनेर हामीले पनि बुझ्दैछौँ भर्खर। हामी पनि पार्टीलाई नै भोट दिँदै आएको मान्छे हो। जब हर्क साम्पाङ आउनुभयो उहाँलाई चाहिँ हेरौँ न त भनेर हामी हेरेको हो र अहिले जित्नु पनि हो, जित्नु भएदेखि हामीले पछ्याउँदैछौँ होइन, पछ्याएर काम गरिराखेको छौँ र धेरै विकास भइरहेको छ, धेरै परिवर्तन आइसकेको छ। अब त्यतिमा पनि अब अझै पनि जनता भेडा भयो भने चाहिँ राम्रो लाग्छ। उहाँहरू देशको जनता नै होइन, होइन म चाहिँ यसो
है। ल, समयको लागि धन्यवाद है। अब एकछिन आराम गरेर फेरि काम सुरु हुन्छ है।
हजुर हजुर। अब एक ठाउँको हाम्रो छ, फेरि हाम्रो डिजाइनरले आएर के काम गराउनुहुन्छ त्यही अनुसार हामी चाहिँ गर्छौँ।
हस्, धन्यवाद। ल, केही समय उहाँहरूको आराम टाइममा कुराकानी पनि गरेँ र यहाँ चाहिँ पिंक गार्डेन तयार हुँदैछ। गोपाल दाई हुनुहुन्छ डिजाइनर भने यसरी दिदीबहिनीबाट तयार हुँदैछ है। फेरि म यहाँ अगाडि नै आइसकेको छु। हाम्रो यहाँ के बन्दैछ थोरै जोडौँ। के बन्दैछ?
यहाँ खुकुरी बन्दैछ
खुकुरी। यो टालीबाटै बन्दैछ कि अन्य केही?
होइन, पछि फेरि कटिङ गर्नुपर्छ।
ए, अहिले तपाईँले टाली लाउँदै हुनुहुन्छ।
टाली मात्र मात्र
हजुर, यसलाई फेरि कटिङ गरेर मिलाइछ।
यस्तै कटिङ गर्नुपर्छ अरू।
ओहो, र यो सँगै अब कहिलेबाट सुरु गर्नुभयो हो?
आजदेखि गर्दैछु।
ए, आजबाट?
हजुर,
आजबाट भनेपछि त केही समय त लाग्छ होइन?
लाग्छ, 3 दिन जति लाग्छ।
ओहो, यो लगाइसकेर चाहिँ काट्नु पर्यो।
यो लगाएपछि यस्तै काट्नुपर्छ।
ल, जिम्मेवारी चाहिँ तपाईँले पाउनु भएको छ होइन?
हो।
ल, कस्तो बन्दैछ? राम्रो? दरको हिसाबमा दरै छ।
खोइ दुई टोयरो नि त, छ नि, दह्रो छ नि त।
ल, अब हामी दैनिकै प्राय आइ नै रहन्छौँ, उहाँसँग कुराकानी गर्दै अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ।
त्यो लामो टोयरो, लामो टोयरो यहाँको यो निकाल निकाल
म फेरि यो अगाडि नै आइसकेको छु र अगाडि चाहिँ खुकुरी को काम पनि सुरु भइसकेको छ।
ठुलो भयो।
कस्तो बन्नेछ हामी अवश्य पनि जोड्ने नै छौँ भन्दै अहिले चाहिँ म बिदा भएँ। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।